नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ट्रेड टावरको आइपीओ यही आइतबार बिहान बाँडफाँड हुने भएको छ। 3,29,650 जनाले यो आइपिओमा 10 किताका दरले हात पार्नेछन्, बाँकीले भने खाली हात हुनुपर्नेछ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। ट्रेड टावर लिमिटेडको आइपीओ यही आइतबार असार 1 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार ट्रेड टावरको आइपीओ यही असार 1 गतेका दिन बिहान होटल क्रिस्टल पशुपति गौशाला काठमाडौँमा बिहान 9:30 बाँडफाँड गर्ने तयारी गरिएको जानकारी दिएको छ। यता ट्रेड टावरको आइपीओ हात पार्न भने भाग्यकै भर पर्नुपर्नेछ। यसमा मागभन्दा 7.82 गुणा बढी आवेदन परेको थियो। तसर्थ गोला प्रथाबाट यो आइपिओमा बाँडफाँड हुनेछ। यसमा 21,69,891 जनाले कुल 2,57,79,790 किताका लागि आवेदन दिएका छन्, जसमा 3,29,650 जनाले मात्रै यो कम्पनीको आइपिओमा 10 किताका दरले आइपिओ हात पार्नेछन्। बाँकी रहेका 18,40,241 जना भने खाली हात हुनुपर्नेछ। ट्रेड टावर लिमिटेडले यही जेठ 14 गतेदेखि 20 गतेसम्म प्रति किता रु 100 को अङ्कित दरमा आइपिओ जारी गरेको थियो। यसले 32,96,505 किता आइपिओ बिक्री गरेको थियो। यसमा वैदेशिक रोजगारमा रहेकालाई पनि छुट्याएको थियो र उनीहरूलाई बाँडफाँड गरिसकेको छ। बाँकी रहेको आइपिओमा आम सर्वसाधारणले आवेदन दिएका थिए। इक्रा नेपालले यस कम्पनीको आइपिओलाई ICRA NP BB- square rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत प्रदान गर्दछ। इक्रा नेपालले विक्रम सम्वत 2081 माघ 7 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 माघ 7 गतेसम्म बहालमा रहनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।